म चाहिँ यतिखेर यो सर्लाहीको मेवा खेतीमा हेर्न सक्नुहुन्छ, यहाँ मेवा पाकिरहेको छ।
5 बिघामा 3 महिना फल्छ यो।
एउटा मेवा 3 महिनामा फल्छ होइन?
फल्छ। यो काठमाडौँको जनकपुर, त्यो वीरगन्जबाट आएको हेरेर।
म चाहिँ यतिखेर यो सर्लाहीको मेवा खेतीमा छु। यो सर्लाही बरथुवा नगरपालिका वार्ड नम्बर 14 मा यो मेवा खेती छ। यो चाहिँ हामीले बुझेअनुसार यो 5 बिघा जग्गामा यो मेवा खेती गरिएको छ र अहिले चाहिँ हामी यहाँ देख्न सक्छौँ, यहाँनिर मेवा टिपिरहनु भएको छ। यो स्वास्थ्यको लागि एकदम फलदायी, धेरै राम्रो मानिन्छ मेवा र यसको व्यावसायिक खेती यसरी भइरहेको छ। र तपाईँहरू चाहिँ मेवा प्रत्यक्ष कृषकको थ्रोबाट चाहिँ मेवा ल्याएर बेच्न चाहनुहुन्छ भने तपाईँ सर्लाही बरथुवा नगरपालिका वार्ड नम्बर 14 मा अवस्थित यो मेवा खेतीमा चाहिँ आएर तपाईँले मेवा किन्न सक्नुहुन्छ। र यहाँ मेवा को रेखदेख गर्नको लागि चाहिँ यहाँ कृषकहरू हुनुहुन्छ, काम गर्ने मानिसहरू हुनुहुन्छ। थोरै हामी उहाँसँग कुरा गर्छौँ। को तपाईँहरू यहाँ के काम गर्ने हो? काम गर्नुहुन्छ? अलिकति कुरा गरौँ ल। तपाईँको नाम भन्नु त?
इन्दुराम।
यो कहाँ पर्छ, यो कुन ठाउँमा पर्छ?
यो सैदपुर भरतवाज 14 नम्बर वार्ड।
जस्तै यो व्यावसायिक रूपमा यो मेवा खेती छ नि, यो व्यावसायिक रूपमा खेती भइरहेको छ होइन? यो चाहिँ कसको खेती हो?
यो राम सिंहासन हो।
यो राम सिंहासन कहाँ हुनुहुन्छ अहिले?
घरबाट छ, घरबाट।
बरथुवा घर, उहाँको घर कहाँ? बरथुवा हो?
भरतवा।
बरथुवा। यो कति बिघामा यो मेवा खेती भइरहेछ अहिले?
5 बिघामा।
5 बिघामा मेवा खेती गर्नुभएको छ?
5 बिघा।
5 बिघामा। अनि यो मेवा जस्तो हुन्छ नि, यो मेवाहरू फल्नलाई कति समय लाग्छ एकचोटि बिरुवा लगाएपछि?
3 महिना सबै पानी पटाएर सेवा गर्न 3 महिना फल्छ यो।
एउटा मेवा 3 महिनामा फल्छ होइन?
फल्छ।
अनि यो बोट छ नि जुन लगाएको तपाईँहरूले, यो बिरुवा चाहिँ कति, एउटा बिरुवाले कतिचोटि फल्छ वर्षमा, कतिचोटि फल्छ?
सालभरमा एक बार।
एकचोटि मात्रै फल्छ एक बारमा?
एकचोटि।
अनि यो जुन मेवा छ, यो मेवा लिन चाहिँ कहाँ कहाँदेखि मान्छे आउँछ यहाँ?
यो काठमाडौँको जनकपुर, त्यो वीरगन्जबाट आएको हेरेर हेर्छ।
आउँछ।
किनेर ल्याएको।
कसरी बिक्री भइरहेछ यहाँबाट चाहिँ मेवा?
यो व्यापारीले त 40 रुपियाँ दिइरहेछ, किन्ने मान्छेले 50 रुपियाँ।
डाइरेक्ट व्यापारी आयो भनेदेखि चाहिँ 40 रुपियाँ किलो लान्छ होइन?
लान्छ, किन्ने मान्छेले 50 रुपियाँ।
अनि गाउँतिरको कोही 1-2 किलो किन्ने आयो भने 50 रुपियाँ किलो।
हो।
कस्तो छ यो बजार चाहिँ, कस्तो छ मेवाको बजार?
बजारमा 80 रुपियाँ 90 रुपियाँ बिकिरहेछ।
80-90 रुपियाँ किलो बिकिरहेछ। यहाँ के के गर्छ यहाँ? तपाईँहरूको काम चाहिँ के के हो?
यो तोड्नेपछि पेपर लगाएर ट्रक पर लोड गर्न पठाइरहेछ।
लोड गर्ने भने। तपाईँ चाहिँ घर कहाँ हो?
लाल दियर।
कहाँ?
लाल दियर।
लालदिया भनेको यहाँबाट नजिकै हो?
नजिकै हो।
अनि तपाईँहरू कतिजना काम गर्छ यहाँ चाहिँ?
यहाँ 3 जना।
3जनाले काम गर्छ? एकचोटि टिपेपछि कति दिनसम्म मिल्छ यो राख्न?
4-5 दिन।
4-5 दिनसम्म मिल्छ? हामी देख्न सक्छौँ एउटा मेवाको बोटमा यति राम्रो मेवा फलेको हेर्न सक्नुहुन्छ। यहाँ मेवा पाकिरहेको छ। जसले लगानी गर्नुभएको छ, यो खेती गर्नुभएको छ, उहाँसँग त भेट भएन, तर काम गर्ने कामदारहरूको भनाइअनुसारले चाहिँ एउटा मेवाको बोट रोपिएपछि 3 महिनामा यसले फल दिन्छ। 3 महिना लाग्छ यसबाट फल लिनको लागि र मेवाको बोटले वर्षमा एकचोटि फल दिन्छ। र हामीले यो मेवा खेती देखिसके पछाडि यहाँ चाहिँ यसको रिपोर्टिङ गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यतिखेर यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ। यदि तपाईँहरू मेवा किन्ने सोचमा हुनुहुन्छ, मेवाको व्यवसाय गर्दै हुनुहुन्छ, मेवा डाइरेक्ट कहाँबाट ल्याउने भनेर सोचिराख्नु भएको छ भने सर्लाही जिल्लामा अवस्थित यो मेवा खेतीमा आउन सक्नुहुन्छ तपाईँहरू। यो मेवा चाहिँ तपाईँले कस्तो कस्तो मेवा टिप्छ? काँचो पनि टिप्छ कि पाकेको मात्रै टिप्ने?
पाक्नु पनि राम्रो हुन्छ।
अनि यहाँ साउजी चाहिँ कतिखेर आउँछ?
3 बजे।
सधैँ 3 बजे मात्रै आउने हो? तपाईँहरूले चाहिँ के दिनको महिनाको पैसा दिन्छ कि दिनको कसरी दिन्छ?
पैसा
यहाँ यो कृषक जसले लगानी गर्नुभएको छ, यो खेती गर्नुभएको छ, उहाँसँग त भेट भएन, तर काम गर्ने कामदारहरूको भनाइअनुसारले चाहिँ एउटा मेवाको बोट रोपिएपछि 3 महिनामा यसले फल दिन्छ। 3 महिना लाग्छ यसबाट फल लिनको लागि। र अहिले चाहिँ यो चाहिँ भनेको यो मेवाको बोटले वर्षमा एकचोटि फल दिन्छ। र हामीले यो मेवा खेती देखिसके पछाडि यहाँ चाहिँ यसको रिपोर्टिङ गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यतिखेर यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ। यदि तपाईँहरू मेवा किन्ने सोचमा हुनुहुन्छ, मेवाको व्यवसाय गर्दै हुनुहुन्छ, मेवा डाइरेक्ट कहाँबाट ल्याउने भनेर सोचिराख्नु भएको छ भने सर्लाही जिल्लामा अवस्थित यो मेवा खेतीमा आउन सक्नुहुन्छ तपाईँहरू।